कञ्चनपुरको वेदकोट नगरपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। आइतबार कार्यक्रमको आयोजना गर्दै वेदकोट नगरपालिकामा रहेको श्री भुवनेश्वरी माध्यमिक विद्यालयको हलमा आयोजना गरिएको कार्यक्रममा सार्वजनिक सेवाको पारदर्शिता तथा गुणस्तरीयताको लागि सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको हो। शुक्लाफाटा मिडिया प्रणाली कञ्चनपुर परामर्शदाता र वेदकोट नगरपालिकाको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। पालिकामा रहेका 10वटै वडामा शुक्लाफाटा मिडिया प्रणालीले अनुगमन गरेर वडामा भएका गतिविधिहरू, कमी कमजोरीहरू, सच्याउनु पर्ने कार्यहरू लगायत वडाले प्रवाह गरेको सेवा सुविधा, वडाले प्रदान गर्ने जानकारीहरू, सूचनाहरू लगायतका विषयमा रहेर अनुगमनमा देखिएका विषयवस्तुलाई प्रस्तुतिकरण मार्फत देखाइएको थियो। शुक्लाफाटा मिडिया प्रणालीका परामर्शदाता अशोक पाण्डेले पालिका र वडाहरूमा सुशासन कायम गर्नको लागि सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
यो खास गरी के हो भने स्थानीय तहले गरेका कामहरूको पारदर्शिता अनि त्यसको सूचना जनताहरूलाई दिनुपर्ने एउटा उत्तरदायित्व हुन्छ स्थानीय सरकारको। त्यसैको आधारमा कार्यविधिमै के उल्लेख छ भने प्रत्येक 4-4 महिनामा सार्वजनिक सुनवाई गर्ने, कामको प्रगतिको विवरण, खर्चको पारदर्शिता वेबसाइटमा राख्नुपर्ने र त्यो सूचना पनि सूचना पार्टीमा टाँस्नुपर्ने भन्ने प्रावधान अनुसार हामीले विगत 6 महिना पहिला पनि वेदकोट नगरपालिकामा सार्वजनिक सुनवाई गरेका थियौँ र यो दोस्रो सार्वजनिक सुनवाई हो। र यसले भोलिको दिनमा विकासका कामहरू कहाँ कमी भएको छ ती क्षेत्रहरूलाई पहिचान गर्छ र नगरपालिकालाई विकास गर्न, बजेटिङ गर्न सहयोग पुर्याउँछ। भने यसको दुईटै कुराहरू आएको छ, एउटा चाहिँ सकारात्मक, एउटा चाहिँ केही सुझावहरू पनि आएको छ पब्लिकको। र धेरैजसो खास गरी के छ भने यो खर्चमै पारदर्शिता अलिक कम देखियो, किनभने खर्चको लेखाजोखा उहाँहरूले खर्च गर्नुभयो तर त्यसको चाहिँ पब्लिकले अथवा जनताले पाउने प्रष्ट किसिमको त्यो व्यवस्था भएन। वेबसाइटमा राख्नुपर्ने, सूचना टाँस्नुपर्ने, वडामा पनि सूचना यति खर्च भएको छ, यति प्रगति भएको छ भनेर 4-4 महिनामा प्रगति विवरण टाँस गर्नुपर्ने त्यो प्रवृत्ति चाहिँ यहाँ देखिएन, त्यसमा चाहिँ सुधार गर्नुपर्छ।
नमस्ते, मेरो नाम रमिला मिजार, वेदकोट 6 सैया। राम्रो छ सर।
किन राम्रो लाग्यो?
अब सबै कुरामा जे जे भनिराख्नु भएको छ त्यो सबै कुरा भइरहेछ, त्यही भएर राम्रो लाग्यो सर। यो गाउँहरूमा भएको सबै जानकारी कुराहरू, नगरपालिकामा भइरहेको जानकारीहरू अब हामीले गाउँघरमा आएर सुन्न पाइयो। अब प्रत्येक दिन हामीले नगरपालिकामा कस्तो कस्तो योजना आएको छ, कस्तो कस्तो छ भनेर हामीले गएर सोध्ने जस्तो कुरा हुँदैन। त्यही भएर अब नजिकै स्कुलमा आज बैठक हुँदाखेरि सुन्न पाइयो, खुसी लाग्यो सर।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जिल्ला सदस्य पनि हुँ म। अब मैले के भन्न चाहेँ भने अहिले धेरै कुरा अगाडि आयो, तर एउटा वन्यजन्तु र यो नदी कटान सम्बन्धी तर आयो। अनि विशेष गरेर म के भन्न चाहन्छु भने वेदकोट नगरपालिकाको वार्ड नम्बर 10 मा एउटा यो लास्ट बेल्टमा छ, हेर्नु अति नै समस्या भन्दा पनि अति नै छ। त्यहाँ हामीले एउटा महिला मान्छे, एउटा बालबालिकाहरू राति जङ्गली जनावरहरूले यतिको सताएको छ, हेर्नु जुन मान्छेले त्यहाँ बस्छ त्यसलाई मात्र थाहा हुन्छ यी कुराहरू भोगेको। हामी एउटा महिला मान्छे पनि राति त्यो हात्तीको त्यस्तै आतङ्क छ, जङ्गली जनावरहरूको त्यस्तै आतङ्क छ। हेर्नु हामी एउटा छहरा पहरा भनेर त्यहाँ एउटा छाना झुडा हालेर हामीले राति त्यहाँ पहरा बस्नुपर्छ।
सिद्धराज भट्ट। मेरो प्रश्न भन्दा नि अब एउटा सुझाव मात्रै छ। अस्ति मात्रै हामी रिपोर्ट 6बाट समन्वय समिति, यो हाम्रो विपद व्यवस्थापन समन्वय समिति बनाएर हामीले निरीक्षण गर्दा धेरै ठाउँमा त्यो हामीले प्रतिवेदन पनि नगरलाई बुझाइसकेका छौँ र त्यसको चाहिँ कार्यान्वयन राम्रोसँग होस् मात्रै भन्न चाहन्छौँ र अन्य हाम्रो नगरमा भएका विपदहरूलाई पनि सुनवाई होस् र एकदमै राम्रोसँग कार्यान्वयन होस्। धन्यवाद।
सम्पूर्ण नमस्कार। म जयकृष्ण बोहरा, वेदकोट नगरपालिका शुभकामना टोलबाट, साथै राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला सदस्य, सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सङ्गठनको सुदूरपश्चिम संयोजक पनि। यो प्रश्न छ हाम्रो प्रशासकीय अधिकृतज्यूलाई। उहाँले भन्नुभयो वेदकोट नगरपालिका 8को विकास 94% भएको छ। अनि भर्खरै सुनाउनु उहाँले।
अब सुनियो यो कुरा के का आधारमा र कसरी वेदकोट नगरपालिका 8को विकास 94% भएको भन्नुभएको जानकारी गराउनुहोला। र साथै म बस्ने मेरो सुकारमा टोलको खोलाको तटबन्ध त्यस्तै बाँकी छ। प्लस अस्ति भर्खरै बाढीले गर्दाखेरि नगरपट्टिको पुरै घर उभार्नु परे, नालीहरू केही पनि छैन त्यहाँ। र हजुरले भन्नुभयो 94% विकास भएको छ, त्यसमा प्रश्न पारिदिनु हुन हजुरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सेवाग्राहीसँग भेटेर उहाँहरूका जिज्ञासाहरू, उहाँहरूका गुनासाहरू, उहाँहरूका सुझावहरू, पालिकामा हामीले कस्तो काम गरिरहेका छौँ त्यसको बारेमा सबै कुरा बुझेर विश्लेषण गरेर यहाँसम्म आउनु भएको छ। केही विषयहरू मलाई पनि देख्दा एकदम झट्का जस्तै लाग्यो। यो हाम्रो नागरिक बडापत्र भन्ने हामीले राख्ने गरेका छौँ, तर त्यसका प्रति ध्यान न नागरिकको गएको छ न हामी राख्नेहरूको गएको छ। किन नागरिक बडापत्रमा उल्लेख भएका विषयहरू भनेको जनताले त्यो संस्थाबाट अथवा हाम्रो संस्थाबाट प्राप्त हुने सेवा सुविधाहरू प्राप्त गर्ने तरिकाका बारेमा उल्लेख गरिएको हुन्छ। यो हामी यो कुरामा पछाडि चुकेका छौँ। म प्रतिवेदनमा पनि यो देखियो, नागरिक बडापत्रमा उल्लेख भएका विषयहरू कतिपय विषयहरूमा जनताको ध्यान आकर्षण भएको छैन। सार्वजनिक सुनवाईका विषयहरूमा, सार्वजनिक गुनासाका विषयहरूमा पनि जनताले अलिकति गुनासो गरेको देखियो। यो हामी सबै राजनीतिक कर्मी साथीहरू पनि र प्रशासनिक साथीहरू पनि हामी सबैले सुधार गर्नुपर्ने पक्ष को रूपमा मैले यसलाई प्रतिवेदन हेर्दा मैले थाहा पाएँ। मलाई यो प्रतिवेदनको पूर्व प्रतिवेदन कुनै ड्राफ्ट दिएको भए पनि म त्यसलाई एकचोटि हेर्थेँ होला। यहाँ मैले ठ्याक्कै जसरी तपाईँहरूले थाहा पाउनुभयो त्यसरी मैले पनि थाहा पाएँ। अहिले यहीँनिर यो सार्वजनिकरण गरियो यो प्रतिवेदन हामी यहाँ सबै सार्वजनिक रूपमा यसलाई सुन्दैछौँ। केही कुराहरू खुसी के लाग्छ भने हामीले गरेका विषयहरू, गरेका कामहरू जनताले त्यसलाई प्राइज गरिदिनु भएको छ, सम्मान गरिदिनु भएको छ, राम्रो भएको छ भन्नुभएको छ। धेरै राम्रो भन्दा पनि हामीलाई के हुन्छ, हामी जम्मै जोड्छौँ, धेरै राम्रो पनि जोड्छौँ, राम्रो पनि जोड्छौँ, किनभने हामी राजनीतिक प्राणी पनि हौँ। अलिअलि धेरै राम्रो गर्दा पनि कसै कसैलाई त धेरै राम्रो त होइन, ठिक्क ठिक्क राम्रो हो भन्ने पनि पर्छ। केही कामहरू वास्तवमै यहाँहरू सबैको माया प्रेमले, स्नेहले र कर्मचारी साथीहरूको तदारुकता र हाम्रो राजनीतिक साथीहरूको वडाध्यक्षजीहरूको सक्रियताले राम्रो भएको छ। वेदकोट नगरपालिकामा यद्यपि प्रतिवेदनमा सचिवजीले 16,900 कति मिटर सडक बनेको भन्नुभयो, हाम्रो वडाध्यक्ष साथीहरूको प्रतिवेदन त 50 किलोमिटर सडक बन्यो भन्ने छ। किनभने त्यो बाँकी किलोमिटर भनेको प्राविधिक साथीहरूले पुष्टि नगरिदिया हुनुपर्छ, त्यो पनि उहाँहरूले पुष्टि गरिदिनुपर्छ। किनभने त्यो काम भइसकेको छ, तपाईँहरूकै नापजाँचले काम भएको हो, तपाईँहरूकै नापजाँच सम्पन्न भएर काम भएको हो भनेर पुष्टि गरिदिनु भयो। त्यो काहीँ कसैले मागिराख्नु भएको छ भने त्यसलाई म स्पेसली प्राविधिक साथीहरूलाई भन्छु, भएको काम पुष्टि गरिदिनुहोस्, नभएको काम पुष्टि नगर्नुहोस्। कुनै
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।